पहिले ब्याटिङमा दिपेन्द्र सिंह ऐरीको सुपरहिट सो, त्यसपछि कुशल भुर्तेलको ब्याट मार्फत गर्जन। शनिबारको दिन टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा दर्शकहरूको जबरजस्त हुटिङ। दर्शकवृन्द, लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपालले अमेरिकामाथि 9 विकेटको शानदार जित हात पार्दा सबैभन्दा महत्त्वपूर्ण हाइलाइट्सहरू यिनै रहे। सिरिजको पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध 2 रनको झिनो अन्तरको हार बेहोरेपछि नेपाली खेलाडीहरूसँगै फ्यानहरू पनि स्तब्ध बनेका थिए। तर दोस्रो खेलमा भने नेपाली टोली शानदार जित हात पार्न सफल भएको छ। यो जितले खेलाडीहरू मात्रै होइन, 3 करोड नेपालीहरूलाई पनि खुसी दिएको छ। नेपाली क्रिकेट टोलीले घरेलु मैदानमा लगातार खेलहरू खेल्दा पछिल्लो केही समय यता दर्शक पाएको थिएन। कुनै बेला प्याराफिट नहुँदा पनि उभिएरै खेल हेर्नका लागि टियुको क्रिकेट ग्राउन्ड भरिभराउ हुन्थ्यो। दर्शकहरू रुखमा चढेर समेत खेल हेर्ने गर्थे। तर प्याराफिट बनिसकेको अवस्थामा पछिल्लो केही समय यता दर्शकहरूको उपस्थिति त्यति धेरै थिएन। शनिबार भने दर्शकहरू मैदानमा ओहिरिएर आएका थिए, जुन समर्थकहरूलाई नेपाली खेलाडीहरूले पनि निराश हुन दिएनन्। अमेरिकामाथि एकतर्फी जित निकालेर समर्थकहरूलाई खुसीको उपहार दिए। अमेरिकामाथि शानदार जित निकाल्ने क्रममा नेपाली क्रिकेट टोलीका ओपनर ब्याट्सम्यान कुशल भुर्तेलको प्रदर्शन सबैभन्दा शानदार रह्यो। पछिल्ला खेलहरूमा त्यति राम्रो प्रदर्शन गर्न नसकेपछि नेपाली टिम म्यानेजमेन्टले उनलाई विश्राम दिएको थियो। उनी बेन्चमा सीमित बनेका थिए। नेपाली टोलीले खेल्ने हरेक ओडिआई खेल खेल्दै आएका भुर्तेल पछिल्लो 3 खेलमा भने बेन्चमा बस्नु परेको थियो। बेन्चमा बसेर उनले पक्कै पनि आगामी खेलको रणनीति बनाएको हुनुपर्छ ताकि आगामी खेलमा म शतक नै ठोक्छु भनेर हो। त्यो रणनीति आज उनका लागि काम आएको छ। उनले शानदार शतक प्रहार गरेका छन्। एक दिवसीय अन्तर्राष्ट्रियमा भुर्तेलको यो दोस्रो शतक हो। यसअघि नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले एक दिवसीय अन्तर्राष्ट्रियमा दोस्रो शतक बनाइसकेका छन् र अहिले आएर ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले पनि एक दिवसीय अन्तर्राष्ट्रियमा दोस्रो शतक प्रहार गरेका छन्। शतक प्रहार गर्ने क्रममा भुर्तेल सुरुवातबाटै आक्रामक देखिएका थिए। उनले सुरुवातबाटै चौका र छक्काको वर्षात लगाउन सुरु गरेका थिए, जसका कारण अमेरिकाका बलरहरू पूर्ण रूपमा दबावमा परे, जसका कारण उनलाई शतक बनाउन सहज पनि भयो। यो खेलमा भुर्तेलले जसरी शानदार ब्याटिङ प्रदर्शन गरेका छन् त्यसले उनका आलोचकहरूको मुख बन्द गराएको छ। भुर्तेललाई यो खेलमा पनि प्लेइङ 11मा मौका दिनु हुँदैन भन्ने धेरै आलोचकहरूको तर्क थियो, तर नेपाली टिम म्यानेजमेन्टले जोखिम लिएर भुर्तेललाई प्लेइङ 11मा मौका दियो र त्यो मौकाको भुर्तेलले सही सदुपयोग गरे। उनले शानदार शतक प्रहार गरेर आलोचकहरूको मुख बन्द गराइदिए। भुर्तेलसँगै यो खेलमा अर्का ओपनर ब्याट्सम्यान आसिफ शेखको प्रदर्शन पनि एकदमै राम्रो रह्यो। आसिफले पनि अर्धशतक प्रहार गरे। यो खेलमा ओपनर द्वय भुर्तेल र आसिफको बीचमा शतकीय साझेदारी भएको थियो। यो शतकीय साझेदारी नै नेपाली टोलीको जितको आधार बन्न पुग्यो। आसिफ त पछिल्लो समय ठिकठाक प्रदर्शन गरिरहेका छन्। यसअघिको ओमान र युएई विरुद्धको एउटा खेलमा उनले अर्धशतक प्रहार गरेका थिए। त्यति बेला उनी शतक हान्नै चुकेका थिए। त्यसपछि पनि अहिले आएर उनले शानदार अर्धशतक बनाएका छन्। यो अर्धशतकले उनलाई आगामी खेलका लागि पनि प्लेइङ 11मा लगभग पक्का पक्की जस्तै बनाएको छ। कुनै पनि क्रिकेटरका लागि अन्तर्राष्ट्रिय खेलमा डेब्यू गर्नु भनेको आफ्नो क्रिकेट करियरकै सबैभन्दा स्वर्णिम क्षण हो। त्यस्तै स्वर्णिम क्षण ईशान पाण्डेको लागि पनि आएको छ। उनले एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेका छन्। अमेरिका विरुद्ध डेब्यू गर्ने क्रममा उनले घरेलु क्रिकेट, प्रधानमन्त्री कप, त्यसैगरी जे ट्रफीमा राम्रो प्रदर्शन गरेपछि ईशान नेपालको ए टोलीमा परेका थिए। नेपालको ए टोलीमा पनि राम्रो प्रदर्शन गरेपछि उनी सिनियर टोलीमा परेका थिए। सिनियर टोलीमा परेसँगै उनले यो खेलमा डेब्यू गर्ने मौका पाएका थिए। डेब्यू गर्ने क्रममा उनले राम्रो सङ्केत पनि गरेका छन्, राम्रो सुरुवात पनि पाएका छन्। उनी अभिजित रहे। नेपाली टोलीलाई जित दिलाउने क्रममा उनी अन्तिम चौका प्रहार गर्न पनि सफल भए। टी20 अन्तर्राष्ट्रियमा भने ईशानले सन् 2019मै अन्तर्राष्ट्रिय डेब्यू गरेका थिए। त्यति बेला उनले सिङ्गापुर विरुद्ध खेलेर डेब्यू गरेका थिए। त्यति बेला उनलाई नेपाली क्रिकेट टोलीका तत्कालीन कप्तान पारस खड्काले डेब्यू क्याप उपलब्ध गराएका थिए। तर वानडे अन्तर्राष्ट्रियमा भने उनी भर्खर आएर डेब्यू गर्न सफल भएका छन्। वानडे अन्तर्राष्ट्रियमा भने उनलाई नेपाली क्रिकेट टोलीका फास्ट बलर करण केसीले डेब्यू क्याप दिएर एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गराएका छन्। ईशान क्षमता र प्रतिभाले भरिएका खेलाडी हुन्। उनी लामो रेसका घोडा हुन्। त्यस कारणले गर्दा आगामी दिनमा उनीबाट नेपाली क्रिकेट र नेपाली क्रिकेट समर्थकहरूले ठूलो अपेक्षा राखेका छन्। आशा छ यो अपेक्षामा ईशान खरो भएर उत्रिनेछन्।
यो खेलमा नेपाली क्रिकेट टोलीका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले ब्याटिङ गर्ने मौका पाएनन्, तर बलिङमा भने उनले शानदार प्रदर्शन गरे। यो खेलमा दिपेन्द्रको ब्याटिङ हेर्न पाइएन, तर बलिङमा भने उनले सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरूलाई मन्त्रमुग्ध पारेका छन्। दिपेन्द्र ब्याटिङमा त सशक्त छँदैछन्, यो खेलबाट उनले बलिङमा पनि सशक्त रहेको प्रमाणित गरेका छन्। यो खेलमा दिपेन्द्रले बलिङ मार्फत नेपाली क्रिकेट समर्थकहरूको मन, मुटु र मस्तिष्क सबै जितेका छन्। उनले यो खेलमा 4 विकेट लिएका छन्। 4 विकेट लिएर उनले नेपाली टोलीलाई कमब्याक गराउन सफल भएका थिए। उनको 4 विकेटले नै नेपाली क्रिकेट टोली अमेरिकामाथि हाबी हुन सफल भएको थियो। दिपेन्द्रले यो खेलमा ब्याटिङमा मौका नपाए पनि बलिङमा भने शानदार प्रदर्शन गरेर आफू अब्बल अलराउन्डर भएको प्रमाणित गरेका छन्। यो खेलमा सोमपाल कामीले पनि 2 विकेट लिएर नेपाली टोलीलाई जित दिलाउने क्रममा महत्त्वपूर्ण भूमिका निभाए। सोमपाल पछिल्लो खेलमा बेन्चमा रहेका थिए, तर यो खेलमा उनले प्लेइङ 11मा मौका पाए र त्यो मौकाको भरपूर सदुपयोग गर्दै उनी 2 विकेट चट्काउन सफल भए। उनलाई बेन्चमा राख्नु भनेको पक्कै पनि नेपाली टोलीलाई ब्याकफुटमा धकेल्नु हो भनेर यो खेलमा प्रमाणित गरेर सोमपालले देखाइदिएका छन्। सोमपालको प्रदर्शन यो खेलमा राम्रो रह्यो। दर्शकवृन्द, नेपाली क्रिकेट टोलीका स्टार लेग स्पिनर सन्दीप लामिछाने एक दिवसीय अन्तर्राष्ट्रियमा सर्वाधिक छिटो 150 विकेट लिने बलरको विश्व रेकर्ड बनाउनबाट अब एक कदम मात्रै टाढा छन्। यदि उनले आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा अमेरिका विरुद्ध 3 विकेट लिएको भए 72 खेलमै 150 विकेटको आँकडा पार गरेर विश्व रेकर्ड आफ्नो नाममा पार्न सक्थे। तर यो खेलमा उनले मात्रै 1 विकेट लिए र अब उनले विश्व रेकर्ड बनाउन मात्र 2 विकेट टाढा छन्। त्यसमा उनीसँग 4 खेल अझै बाँकी छन्। एक दिवसीय अन्तर्राष्ट्रियमा सर्वाधिक छिटो 150 विकेट लिने बलरको विश्व रेकर्ड अहिले अस्ट्रेलियाका मिचेल स्टार्कको नाममा रहेको छ। मिचेल स्टार्कले 77 खेलमा 150 विकेट लिएर सर्वाधिक छिटो 150 विकेट लिने विश्व रेकर्ड आफ्नो नाममा बनाएका छन्। सन्दीपले अमेरिका विरुद्धको खेलपछि 72 खेलमा 148 रन बनाएका छन्। मिचेल स्टार्कको रेकर्ड ब्रेक गर्न उनीसँग 4 खेल अझै बाँकी छ भने 2 विकेट मात्र बाँकी रहेको छ। लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाली क्रिकेट टोलीले अब स्कटल्यान्डको सामना गर्दैछ। स्कटल्यान्ड विरुद्धको त्यो खेलमा सन्दीपले यदि 2 विकेट लिन्छन् भने उनी 73 खेलमै 150 विकेट लिएर सर्वाधिक छिटो अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटमा 150 विकेट लिने बलरको रेकर्ड आफ्नो नाममा पार्न सक्छन्। सन्दीपले यसअघि एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छिटो 100 विकेट लिएर विश्व रेकर्ड आफ्नो नाममा बनाइसकेका छन्। सन्दीपले सर्वाधिक छिटो 100 विकेट लिने क्रममा 42 खेल खेलेका थिए। उनले राशिद खानको रेकर्डलाई तोडेका थिए। अफगानिस्तानका शानदार लेग स्पिनर राशिदले 44 खेलमा एक दिवसीय अन्तर्राष्ट्रियमा 100 विकेट लिएका थिए। उनको रेकर्ड ब्रेक गर्दै सन्दीपले 42 खेलमै 100 विकेट लिएर आफ्नो नाममा बनाएका थिए र अब सन्दीप सर्वाधिक छिटो 150 विकेट लिएर एक दिवसीय अन्तर्राष्ट्रियमा अर्को रेकर्ड आफ्नो नाममा पार्न लगभग नजिक नजिक छन्। टी20 अन्तर्राष्ट्रियमा भने सन्दीप सर्वाधिक छिटो 100 विकेट लिने बलरको दोस्रो स्थानमा छन्। उनी राशिद खानभन्दा पछाडि छन्। राशिदले 53 खेलमै 100 विकेट लिएका थिए भने सन्दीपले 54 खेलमा 100 विकेट लिएका थिए। सन्दीप जस्तो बलर नेपाली क्रिकेटले पाउनु अत्यन्तै शानदार कुरा हो। सन्दीप नेपाली क्रिकेटको सबैभन्दा अमूल्य हिरामध्येका एक हुन्। उनको प्रदर्शन सधैँ एकनासको हुने गर्दछ। उनी हरेक खेलमा विकेट चट्काउने क्षमता राख्छन् र सन्दीपले जसरी अन्तर्राष्ट्रिय क्रिकेटमा एकपछि अर्को गर्दै रेकर्ड हासिल गरिरहेका छन्, यसले नेपाली क्रिकेट टोलीलाई अन्तर्राष्ट्रिय क्रिकेटमा सफलताको उडान भर्न झन सहज भएको छ।